अहिले पब्लिकमा डिमान्ड बढाउने भनेको क्यापिटल एक्सपेन्डिचर नै हो, तर अब हाम्रो विडम्बना क्यापिटल एक्सपेन्डिचर प्रत्येक साल कम प्रतिशत हुँदै गएको छ, किनभने रेभेन्यू एक्सपेन्डिचरलाई धान्नलाई हाम्रो रिसोर्सेसले, गभर्मेन्टको रिसोर्सेसले पुगिरहेको छैन। जति बजेट छ त्यो बजेट पनि खर्च हुँदैन र खर्च गर्ने हाम्रो परिपाटी, हाम्रो सिस्टम, इकोसिस्टम भन्छौँ, त्यो यति झन्झटिलो र अप्ठ्यारो छ गभर्मेन्ट प्रोक्युरमेन्टको ऊहरू कि गभर्मेन्ट ब्युरोक्रेसीमा अख्तियारको डरले कोही टेन्डरै लाउनु नसक्ने, कोही टेन्डर दिनै नसक्ने, दिए पनि काम गरेको भुक्तानी पनि नहुने। उहाँले भन्नुहुन्छ गभर्मेन्टले अहिले त 4% 4.5%मा पैसा लोन लिन पाउँछ आन्तरिक। वास्तवमा मैले विगत 4वटा अर्थमन्त्रीलाई मैले पर्सनल्ली भेटेर भने होइन, प्रकाश शरण सर, त्योभन्दा अगाडिको वर्षमान सर, त्योभन्दा अगाडि जनार्दन सर र अहिलेको अर्थमन्त्री विष्णु सरलाई पनि, ए बाबा तपाईँहरूले यो कन्स्ट्रक्सन सेक्टरको ड्यु बन्ड इस्यु गरेर भए पनि तिर्दिनुहोस्। हाम्रो इकोनोमीमा प्रब्लम भनेको वास्तवमा कन्स्ट्रक्सन सेक्टरको नेगेटिभ ग्रोथबाट सुरु भयो। विगत कति 3 वर्ष है सर, 3 वर्षदेखि कन्स्ट्रक्सन सेक्टर नेगेटिभ ग्रोथमा छ र त्यसको ब्याकवर्ड चेन यति ठुलो पर्यो कि लेबरको पेमेन्ट भएन, सिमेन्टको भएन, डन्डीको भएन, रङको भएन, होलसेलर मऱ्यो, रिटेलर मऱ्यो, हुँदा हुँदा यो सबै घुमिफिरी ब्याङ्कमा आएर ब्याङ्कको एनपिए बढायो। अहिले पनि लगभग 80 अरबभन्दा बढीको त उहाँहरूले बिलै नकाटेको, काम भेरिएसन अर्डर पायो, काम गर्नुभयो, बिल काट्यो भ्याट तिर्नुपर्छ, भ्याट तिर्ने पैसा छैन। अब बिल काटेपछि 2 वर्ष पैसा आउँदैन कि 3 वर्ष पैसा आउँदैन, उहाँहरूलाई थाहा छैन, किनभने बजेटै छैन भन्ने छ। भनेपछि सरकारले अघि उहाँले दुधको कुरा गर्नुभयो, अब दुधको पैसा नतिर्ने ठाउँमा अब ठेकेदारको पैसा पाउला भन्ने त अब उनीहरूले आशै मारिसके होइन। अब हामी ब्याङ्कले पनि लगभग 16 अरब पाउन बाँकी भयो हिजोको क्वार्टर इन्डसम्म। यो अनुदान, कृषिमा अनुदान हामीले दियौँ, तर सरकारले बजेट छैन भनेर दिँदैन। अब बिचरा राष्ट्र ब्याङ्क त बिचमा मात्रै हो होइन, सरकारसँग लिएर दिने। भनेपछि यस्ता सरकारले घोषणा गरेका कार्यक्रमहरूलाई रिसोर्सेस पुग्दैन भने आन्तरिक ऋण लिएर पनि तिर्नुपर्छ। आन्तरिक ऋण त्यो ठुलो समस्या होइन। मेरो विचारमा हाम्रो संविधानमै कति 5%सम्म लिन पाउने भन्ने चाहिँ सायद त्यो नै परिवर्तन गर्नुपर्ने हो कि 5% अघिल्लो बजेटको 5% कति भन्ने छ है, अघिल्लो आर्थिक वर्षको त्यो नै परिवर्तन गर्नुपर्ने अवस्था आयो, किनभने रेभेन्यूको 5%, त्यसले गर्दाखेरि रेभेन्यू घट्दै गएपछि त्यो ऋण लिने क्यापासिटी पनि घट्दो रहेछ। त्यो नै परिवर्तन गर्नुपर्ने अवस्था र क्यापिटल एक्सपेन्डिचर जबसम्म गर्न सकिँदैन हजुर, तबसम्म डिमान्डलाई, एग्रिगेट डिमान्ड बढाउन सकिँदैन। त्यहाँदेखि भइसकेको खर्च तिर्नु पर्यो र नयाँ प्रोजेक्टहरू पनि अलिकति प्रतिफल दिने खालका प्रोजेक्टहरू मात्रै। यसमा हुन त छलफल भइरहेछ होइन, प्रोजेक्ट चाहिँ अब मन्त्रीज्यूलाई थाहा छ होला, अब कत्रो प्रेसर हुन्छ अर्थमन्त्रीलाई बनाउने बेलामा, सब छरेर सब जिल्लामा पुर्याउनु पर्यो र कैयौँ प्रोजेक्टहरू 10% 15% भए अनि त्यसपछि बजेट छैन भने एब्यान्डन भए, अनि वेस्टेज अफ रिसोर्सेस भइरहेछ होइन। ती चिजहरू प्रोडक्टिभ उसमा गऱ्यौँ भने धेरै फाइदा हुन्थ्यो। अब हामीले कुरा त धेर गर्छौँ, तर हाम्रो देशको जियो पोलिटिकल, हाम्रो नेचुरल स्टेटसले पनि धेरै कुरा हाम्रो व्यापार व्यवसाय पनि इन्डियाको पोलिसीसँग डिपेन्ड हुनुपर्ने अवस्था छ। एयरपोर्ट बनाउँछौँ, पर्मिसन आउँदैन होइन। अब एउटा व्यापार गर्छौँ इन्डियाको एउटा ड्युटीको आधारमा, इन्डियाले एक वर्षपछि चेन्ज गरिदिन्छ, त्यो व्यापारै अनप्रफिटेबल हुन्छ। जस्तो घिउ तेलको हाम्रो उहाँलाई थाहा होला, विगत 3 वर्षदेखि सबै बन्द भयो। अहिले फेरि त्यहाँ ड्युटी चेन्ज भयो, फेरि सुरु भयो। प्लाइवुड अलि राम्रो गरिरहेको थियो, इन्डियाले त्यसमा पनि रेस्ट्रिक्सन गरिदियो। सिमेन्ट जान खोज्दै थियो, त्यहाँ पनि रेस्ट्रिक्सन भयो। भनेपछि धेरै कुरा हाम्रो व्यापार व्यवसाय हामी ब्याङ्करलाई मात्रै भन्छौँ, हामी पनि किन डराउँछौँ भने लगानी गरौँ, एउटा चिज प्रोजेक्सन गरेर गरे हुन्छ, त्यो भइदिएन अथवा काहीँ नियम पोलिसीहरू चेन्ज भइदियो भने ठुलो असर गर्छ, त्यो प्रफिटेबलै हुँदैन। हाम्रो डन्डीकै कुरा गरौँ न होइन, जुन वर्षैपछि अर्थमन्त्री चेन्ज हुँदाखेरि अब पोलिसी चेन्ज हुन्छ, लगानी कसरी गर्ने भने हामी ब्याङ्कले पनि हजुर अब लगानीकर्तालाई नि गाह्रो छ होइन। यस्ता कुराहरूमा पोलिसीगत कन्फिडेन्स चाहिँ लङ टर्म, एकचोटि आएको पोलिसी लङ टर्मसम्म हुन्छ है भन्ने कुरा, त्यो राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी होस् या इभन गभर्मेन्टका पोलिसीहरू भए तिनीहरूको अलिकति स्थायित्व भइदियो भने लगानीको वातावरण बन्छ। र अहिलेको हाम्रो एक्सेस लिक्विडिटी भनेको बजारमा डिमान्ड नहुने र लगानीको कन्फिडेन्स पनि नहुने। हजुर, लगानीकर्तालाई मैले लगानी गरौँ, प्रतिफलै पाउँदैन, भोलि बजारमै बिक्री हुँदैन, म ब्याजै तिर्न सक्दिनँ भन्ने किसिमको र पोलिसीहरू कसरी फास्ट चेन्ज हुन्छन् भन्ने कुरामा चाहिँ अलिकति उहाँहरूलाई कन्फिडेन्स छैन। लगानी डुब्न पनि सक्छ, स्वाभाविक हो। अब हामी ब्याङ्कर पनि किन डराउँछौँ, किन धितै खोज्छौँ भन्दाखेरि ब्याङ्किङ कसुर ऐन भन्ने यस्तो छ, हामी मरेर गएपछि पनि त्यो लगानी डुब्यो भने पुलिसले खोइ धितो लिएको भन्छ। हजुर, हामी प्रोजेक्ट बेस्ड फन्डिङको कुरा गर्छौँ, राष्ट्र ब्याङ्कले भन्छ प्रोजेक्ट हामीले छोडेकै छौँ नि, तर त्यो लगानी डुब्यो भने सबभन्दा पहिले ब्याङ्कर थुनिन्छ, धितो किन लिएको, धितो कम किन लिएको भन्ने यस्ता कुरा उठ्छन्। छैन, हामी त्यो ट्रेडिसनल हाम्रो इकोसिस्टम नै ट्रेडिसनल वेमा चलेका छौँ। प्रोजेक्ट बेस्ड फाइनेन्सिङको इकोसिस्टम सबै नियम कानुनहरू त्यसरी चेन्ज गऱ्यो भने हामी तयार छौँ। जस्तो हाइड्रो पावर हामी प्रोजेक्ट बेस्ड फन्डिङ नै गरेका छौँ, त्यो खोलाको जग्गा कति 10-20 लाखका होलान्, हामी 10-20 अरब दिइरहेछौँ। भनेपछि जहाँ पिपिए छ, बाइब्याक ग्यारेन्टी छ, त्यस्तो ठाउँमा त हामी लगानी गर्छौँ होइन। तर हामीलाई पनि डर छ, किनभने धितो मूल्याङ्कनको कुनै साइन्टिफिक विधि छैन हजुर नेपालमा। हामीले पनि भ्यालुएटरमा विश्वास गर्छौँ। जस्तो विदेशमा हेऱ्यौँ भने यो घर या यो जग्गा अघिल्लोचोटि कतिमा बिक्री भएको थियो, यसको गभर्मेन्ट कति प्राइस हो भन्ने कुरा वेबसाइटमै भेटिन्छ, भनेपछि त्योभन्दा तल हुँदैन। तर हाम्रोमा आज भ्यालुएसन गरेको 1 करोड अर्को वर्ष गर्दाखेरि अब यो कता बाटो ऊ भयो, यो यता भयो, यता बजारीकरण घट्यो, यता तार तानियो, अनि यो 30 लाखमा झऱ्यो अरे। ल फरक फरक दिन्छन् कि हामी ब्याङ्कर पनि हामी त्यसको विशेषज्ञ होइनौँ, हामी उनीहरूमै विश्वास गर्छौँ। भन्दा यी धेरै कुराहरूको इकोसिस्टम हामीले डेभलप गर्नु छ। अब हामीले कम्प्लेन मात्रै गरेर हुँदैन, गर्ने हामी सबैले नै हो। अघि सरले भने जस्तो विदेशी लगानीका प्रोजेक्टहरूलाई चाहिँ सस्तोमा हामीलाई महँगोमा भन्ने कुरा चाहिँ म मान्न तयार भइनँ। एउटा चिज हो, रिस्क बेस्ड प्राइसिङ त अलिकति गर्छौँ होइन, जहाँ रिस्क अलिक बढी हुन्छ त्यहाँ अलिकति बढी हामीलाई रिटर्न चाहिन्छ, किनभने त्यो डुबिहाल्यो भने जस्तो क्रेडिट कार्डमा हामी 24% लिन्छौँ, किनभने लगभग 20% क्रेडिट कार्डहरूको पैसा डुब्छ, तर हामी हाई रेट लिएर त्यसलाई मेन्टेन गरेर हुन्छौँ। जस्तो यही हाइड्रोहरूमा पनि अब भन्न हाइड्रोका धेरै जियोलोजिकल कारणहरू होलान्, त्यसको चाहिँ पानीको कारण होला होइन, पर मेगावाट कस्टको कारण होला, अथवा इन्टरनेसनल ब्याङ्क ग्यारेन्टीहरू छ भने विभिन्न कन्डिसनलाई हेरेर हामी रेट फिक्स गर्छौँ। सायद उहाँले भनेको सायद ब्याङ्क ग्यारेन्टीको एगेन्स्टमा हुनुपर्छ। र आजभन्दा 4-5 वर्ष अगाडि त इन्ट्रेस्ट रेट कम पनि थियो र फिक्स रेटमा गर्ने पनि अलि धेरैजना कस्टमरले, इभन नेपाली नै लगानीकारले पनि फिक्स रेटमा लिनुभएको छ क्या।
मैले बिचमा सरलाई
मैले सिद्ध्याउँछु नि भन्नु न, तपाईँले अरुण थर्डको भन्नुभएको हो, अरुण थर्डमा हामीलाई
अहिले अपर कर्णालीमा नि किन हाम्रो वैदेशिक लगानीमा हाम्रो पैसा किन जाने, मेरो एउटा क्वेसन।
होइन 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 एकछिन म त्यो पनि भन्छु। वैदेशिक लगानी भनेको 100% प्रोजेक्ट लगानी होइन होला नि त, इक्विटी पो वैदेशिक लगानी भयो त। लोन त नेपालमा पनि लिन सक्छ नि, होङ्सी सिमेन्टले पनि नेपालमा लियो नि। 100% वैदेशिक लगानीको हो भने चाहिँ ठिक छ, त्यो नेपालमा लोन लिनु परेन, तर इक्विटी चाहिँ वैदेशिक अनि फाइनेन्सिङ चाहिँ नेपालको पनि हुनसक्छ। त्यस कारण कस्तो खालको प्रोजेक्ट हो डिपेन्ड हुन्छ। अहिले हामीलाई त्यो रिसोर्स कन्सटेन्ट पनि छैन होइन। जस्तो 10 मेगावाटभन्दा घटीमा ब्याङ्कले दिँदैन भन्ने कुरा सायद कुनै ब्याङ्कको पोलिसी होला, तर सबैको होइन। जस्तो मेरैमै छैन, म दिइरहेको छु। र एउटा खोलामा दुईवटा चाहिँ फेरि हामी दिँदैनौँ, हाम्रो पनि आफ्नो आफ्नो रिस्क उ छ। अब क्लाइमेट चेन्जको कारणले भोलि खोलामा पानी कम भयो, एउटै खोलामा 3टा हाइड्रोलाई लगानी गऱ्यो भने त एउटै ब्याङ्क त डुब्छ। धेरै ब्याङ्कहरू कस्तो छ भने एउटा खोलाको एउटा मात्रै प्रोजेक्ट गर्छु भन्ने पनि छ होइन। अब कुनै कुनै ब्याङ्कहरूले अब उत्तिकै दुःख हो, उत्तिकै लगानी हो, उत्तिकै मोनिटर गर्नुपर्छ, 10 भन्दा ठुलै गर्नुहोस् न भन्ने पनि होला, तर दिँदै दिँदैन भन्ने छैन। हामीले जस्तो राष्ट्र ब्याङ्कले पनि अब यति पर्सेन्ट दिनैपर्छ भनेको छ, हामी त्यो पुर्याउनै पर्छ, नभए पेनाल्टी तिर्छौँ। र केही कुराहरू चाहिँ विगत ब्याङ्कर सङ्घले धेरै पहिलेदेखि रिक्वेस्ट गरे हजुर, अलिकति ठुलो प्रोजेक्ट लङ टर्म गेस्टेसन भएको प्रोजेक्टहरूलाई इन्ट्रेस्ट क्यापिटलाइज हुनैपर्छ, गर्नै पाइँदैन भन्ने छैन, अलिकति गाह्रो छ, सञ्चालक समितिले गर्नुपर्छ, के गर्नुपर्छ, तर त्यसको प्रतिफल बाँड्न पाइँदैन भन्नेका कारणले गर्दाखेरि उहाँहरूलाई त्यो ब्याजको भार पनि परेको छ, त्यो पनि इक्विटीबाटै फाइनेन्स गर्नु पऱ्यो अथवा लोनै बढाएर दिएर त्यसबाट लिनु पऱ्यो, त्यसले गर्दा प्रोजेक्ट कस्ट बढाएको छ। यो राष्ट्र ब्याङ्कलाई हामीले राइटिङमै सायद प्रत्येकचोटि मोनिटरी पोलिसी आउँदाखेरि यो हटाइदिनु पऱ्यो, जसले गर्दाखेरि लङ टर्म प्रोजेक्ट फाइनेन्सिङमा अलिकति ब्याङ्कहरू नेगेटिभ भए भनेर गरेका थियौँ। सायद अबको मोनिटरी पोलिसीमा आउला। इक्विटी फर्स्ट भनेर चाहिँ हामीले किन भनेको हो भने विगतमा कैयौँ प्रोजेक्टहरू अघि हजुरले नै भन्नुभयो नि होइन, 1 अरबको प्रोजेक्ट 3 अरब बनाएर प्रोजेक्ट आइसकेपछि 3 अरबको 70% ब्याङ्कले फाइनेन्स गर्यो, इक्विटी पनि परेन, ओभर फाइनेन्सिङ पनि भएको देखियो। त्यसकारण पहिले केही न केही इक्विटी चाहिँ हाल्नुहोस्। सबैले 40 भन्छन्, कसैले 20 भन्छन्, कसैले के भन्छन्, भन्दाखेरि लगानीकर्ताको केही न केही त लगानी तयार हुन्छ, बाँकी नै ब्याङ्कले दिने हो भनेर गरे हो। र भोलिको दिनमा ट्रान्सपरेन्सी र प्रोफेसनलिजम डेभलप भएपछि त्यो कुरा पनि हट्छ होला, प्रोरेटामै कैयौँ चिजहरू पनि जान्छन् जस्तो लाग्छ मलाई। किनभने हामी 70 दिन्छौँ, तपाईँहरू 30 राख्नुहोस्, अथवा हामी 80 दिन्छौँ, तपाईँहरू 20 राख्नुहोस्। किनभने हिजोका दिनका गल्तीले गर्दा यो चिज भएको र भोलिका दिनमा यी गल्तीहरू सुधार हुन्छन् जस्तो लाग्छ। जहाँसम्म टुरिज्म सेक्टरमा अझै समस्या छ, रिभाइभ एक वर्षको एराइभलले मात्रै पुग्दैन, यत्रो लगानी भएको छ र कोभिडको बेलाको जुन इफेक्टहरू छ नि, नेपाल राष्ट्र ब्याङ्कले दिएका केही फर्बेरेन्सहरू सबै विथड्र भइसके, तर त्यसको इफेक्ट चाहिँ अझै बाँकी छ र टुरिज्म सेक्टरलाई अझै 1-2 वर्ष टाइम दिएन भने, जस्तो भन्यौँ भोलिको दिनमा डिमान्ड क्रिएट होला, काम होला भने चाहिँ बाँच्न त दिनु पऱ्यो। भोलिको दिनसम्म बाँचेन अनि त्यो बिजनेस रिभाइभ हुन्छ। त्यो बाँच्नलाई कन्स्ट्रक्सन सेक्टर भयो, टुरिज्म सेक्टर भयो, कन्स्ट्रक्सन भन्नाले सिमेन्ट, स्टिल, डन्डी सबै कुरा गरेँ मैले, ती सेक्टरहरूलाई केही समय दिएन भने चाहिँ अझै पनि यी सेक्टरहरूलाई हाम्रो अहिलेको एक्जिस्टिङ डिमान्डले त्यो क्यापासिटीमा, फुल क्यापासिटीमा चल्न पाएका छैनन्। जहाँसम्म ब्याज दरको कुरा छ, हामी ब्याङ्कर मिडिएटर मात्रै हौँ। डिपोजिटमा बढ्दै गइसकेपछि लोनमा नि बढ्दै जान्छ, डिपोजिटमा घट्दै आइसकेपछि लोनमा नि घट्दै आउँछ। अहिले अब सिङ्गल डिजिटमै आएको छ। भन्दा सरले सिङ्गल डिजिटमा पाएको छैन भन्नुभयो, सिङ्गल डिजिट प्रायः प्रायः सबै ब्याङ्कको सिङ्गल डिजिटमा आइसक्यो, किनभने प्रिमियम यति कम्पिटेटिभ भइसक्यो कि 7%भन्दा बढी बेस रेट कसैको छैन र 3%भन्दा बढी प्रिमियम सायद कसैले तिर्छ जस्तो पनि लाग्दैन आजको दिनमा। त अलमोस्ट सिङ्गल डिजिटमै आइसकेको छ। र मेरो आफ्नो ओपिनियन चाहिँ सर, हामीले तिनवटा सेक्टर भन्यौँ होइन, हाइड्रो पावर, एग्रिकल्चर र टुरिज्म। यो बाहेक नै मौलिक उसमा भनेको हाम्रो धेरै कारणले हामी कस्ट इफेक्टिभ प्रोडक्सन गर्न सक्दैनौँ। सिमेन्ट हाम्रो अलमोस्ट 80% प्लस इन्टरनल र मेटेरियलबाट बन्छ, त्यसलाई अलिकति फोकस गर्नुपर्ने देखिन्छु। र दोस्रो IT sector, त्यो त 100% भनौँ होइन। IT sector चाहिँ अब प्रोजेक्ट बेस्ड फाइनेन्सिङका कुराहरू आउँछन् त्यसमा होइन, त्यसलाई किन उनीहरूसँग कोल्याट्रल हुँदैन। IT सेक्टरले अलिकति अगाडि बढ्न खोज्छ। र अर्को हामी यो चुरेको नाममा धेरै ठुलो राजनीति भयो, ढुङ्गा गिटी बालुवा हाम्रो रिसोर्सेस हो भने हामी यो बेचेर किन पैसा नकमाउने होइन, त्यहाँ बरु भोलि जङ्गलै बनाउँला होइन, अर्कै त्यो पर्यावरणको लागि गर्नुपर्ने चिजहरू पनि गरौँला। तर जसले चाहिँ पानीको स्रोत या पर्यावरणलाई असर गर्दैनन्, नाङ्गा डाँडाहरू छन्, यो चाहिँ मन्त्रीज्यूलाई बढी भने है मैले होइन, यति ठुलो राजनीति हुन्छ कि यो सरकारले पनि गर्न सक्दैन। अब हाम्रो वास्तवमा यो र वन पैदावार, रुख लडेर कुहिएर ती सिधेर जान्छ, तर त्यहाँभित्र छिर्ने हिम्मत गरिँदैन। वन मन्त्रालय भनेको सेपरेट राज्य हो अरे हजुर, त्यो सरकारै अर्कै हुँदो रहेछ, नेपाल सरकारले पनि केही गर्न सक्दैन। भनेपछि हामी कति अरबको, 17 अरबको त उनै मात्रै इम्पोर्ट गर्छौँ, तर हाम्रा वन जङ्गलमा हाम्रा रिसोर्सेसहरू चाहिँ युज गर्नै पाउँदैनौँ। यी दुईवटा कुरामा चाहिँ बढी राजनीति हुन्छ। अनुदानहरूले धेरै इफेक्टिभ भएको छैन भन्ने कुरा सही हो। जस्तो कृषिमा दिएको अनुदानले जुन हिसाबमा प्रोडक्सन बढ्नुपर्ने थियो त्यो बढेन। त्यस कारण यसले हामीले के बुझ्नुपर्छ भने फाइनेन्सियल्ली एक्सेस मात्रै सबै कुरा होइन, होइन। त्यहाँ इरिगेसन छ कि छैन, मल बिउ टाइममा पुगेको छ कि छैन, मार्केट छ कि छैन होइन। जब उत्पादन हुन्छ, उत्पादन हुने बेला प्राइस यसरी घटिदिन्छ कि या घटाइन्छ कि अब त्यो कुहिने चिज हुन्छ, जति भन्यो त्यतिमा बेच्नै पर्ने हुन्छ। उखु एक हप्ता ढिलो गऱ्यो भने सुक्न थाल्दो रहेछ होइन। अब त्यही समय बेच्नुपर्छ, त्यो समय प्राइस तल हुन्छ, त्यहाँदेखि पैसा पनि पाउँदैन। भनेपछि यस्ता समस्याहरूलाई पनि हामीले एउटा एकीकृत रूपमा सम्बोधन गरेनौँ भने लोनले मात्रै प्रोडक्सन बढ्ने चाहिँ होइन हजुर। र एक्सेस टु फाइनेन्स म सम्मान्यज्यूलाई भनौँ, जब हाम्रो नयाँ संविधान आयो र हामीले चाहिँ 753वटा स्थानीय तहमा ब्याङ्क जानुपर्छ भनेर राष्ट्र ब्याङ्कले भन्यो, हामी गयौँ, एउटा बाहेक हामी सबै ब्याङ्क गयौँ र ती सबै शाखा हाम्रो नोक्सानमा छन् हजुर, ती सबै शाखा नोक्सानमा छन्। र पनि राज्यको नीति हो हामीले जानुपर्छ भनेर ती ठाउँमा केही न केही एक्टिभिटिज भएका छन्, सेभिङ मोबिलाइजेसन भएको छ, लोन दिएका छौँ, रोजगारी बढेको छ, केही न केही उत्पादन बढेको छ। तर सोचे अनुसारको जस्तो हाम्रा कानुनी प्रावधानहरू लोन लिने झन्झटिला पक्कै छन्। उहाँहरूले भने जस्तो 50वटा कागजमा 10 ठाउँमा ल्याप्चे हान्नुपर्छ होइन, पर्सनल ग्यारेन्टी दिनुपर्छ। अब यो हाम्रो किनभने ब्याङ्किङ सेक्टरको अलिकति सेक्युरिटी पनि भयो र हाम्रा राष्ट्र ब्याङ्कका निर्देशनहरू पनि धेरै किसिमका छन्। त्यसले गर्दाखेरि केही झन्झटिलो पक्कै छ, तर लोन चाहिने मान्छेलाई र राम्रो प्रोजेक्ट लिएर आउने मान्छेलाई ब्याङ्कले कहिले पनि नाइ भनेको जस्तो मलाई लाग्दैन। त्यो हजुरहरू कहाँ कम्प्लेन गर्न आउने मान्छे चाहिँ कस्तो हुन्छन् भने आइदर उनीहरूको प्रोजेक्ट राम्रो हुँदैन या उनीहरूमा त्यो क्यापासिटी छैन, त्यस्तो मान्छेहरू चाहिँ बढी कम्प्लेन गर्न आउँछन् क्या। र जहाँसम्म ब्याङ्किङ सेक्टर चाहिँ अलिकति बलियो भएन भने, पब्लिक कन्फिडेन्स भएन भने ब्याङ्क चल्दैन हजुर। कुनै संसारको कुनै पनि राम्रो ब्याङ्क पनि आजको भोलि डुब्न सक्छ, जबसम्म डिपोजिटरले पत्याए त्यो दिनसम्म चल्ने नै हो। त्यसकारण ब्याङ्किङ सेक्टर चाहिँ नोक्सानमा जानु हुँदैन। नोक्सानमा जाने बित्तिकै डिपोजिटरले पत्याउँदै पत्याइँदैन हजुर, विथड्र गरिहाल्छ। जसरी सहकारीहरूको समस्या बिस्तारै अब माइक्रो फाइनेन्समा आयो, विकास ब्याङ्कमा देखिन थाल्यो, भोलि फाइनेन्स कम्पनीमा देखाला, यो ब्याङ्कमा नदेखिने भन्ने हुँदैन। किन ओभरअल मार्केटमै जुन हिसाबले एनपिए बढेर गएको छ, किन मार्केटमा सेल्स नभएपछि निचोरेर त पैसा आउँदैन होइन। हामीले तर सानोलाई चाहिँ जबरजस्ती गर्ने, ठुलोलाई रिस्ट्रक्चर गर्ने भन्ने चाहिँ होइन है हजुर। त्यो पनि एउटा ऊ हो होइन। किनभने राष्ट्र ब्याङ्कको निर्देशन नै 5 करोडभन्दा सानो लोनलाई रिस्ट्रक्चर गर भन्ने किसिमको पनि थियो। 5 करोडभन्दा सानो भनेपछि सानोलाई झन् गरेका छौँ हामीले। तर अब जति रिस्ट्रक्चरिङ गर्दा पनि नतिरेपछि हाम्रो पनि एनपिए 5% नाग्ने बित्तिकै नेसनल इन्टरनेसनल एजेन्सीहरूले क्वेसन गर्न थाल्छन्, एलसीहरू नखोलिदिन थाल्छन्। हो तपाईँको एलसी 5%बाट एनपिए 5%भन्दा बढी रहेछ, एलसीमा 100% क्यास राख्नुहोस्। अब त्यसले फेरि कस्ट बढाउँछ, कस्ट आखिरी पास नै गर्ने हो होइन उद्योगी व्यवसायीलाई। गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि अब हामीले लिलाम गरेर पनि उठ्दैन, किन्ने मान्छे नै छैन होइन। बजारमा जबसम्म यो अर्थतन्त्र, आन्तरिक अर्थतन्त्र भन्छ, बाह्य चाहिँ हाम्रा इन्डिकेटरहरू भेरी स्ट्रङ छ होइन, तर आन्तरिक इन्डिकेटर कन्जम्सनका डिमान्डका कुराहरूले गर्दाखेरि यसलाई अलिकति कन्फिडेन्स लेभल ओभरअल पब्लिकमा र इन्भेस्टरहरूमा कन्फिडेन्स जगाइएन भने अझै गाह्रो देख्छु म। र अर्को सामान्यज्यू भएका बेला भनौँ, यो सहकारीमा जुन समस्या भयो नि, यसले कस्तो फिल भयो भने कोही व्यक्तिले फटाइ गर्छ तर हामी आर्टिफिसियल पर्सन संस्थालाई पनि कारवाही गरेका हुन्छौँ। जस्तो एउटा भनौँ, एउटा सहकारीले पचासौँ अरबको बिजनेस खडा गरेको थियो होइन, उसको चाहिँ खाद्यान्नको थियो, उसको मोटर पम्पको थियो, उसको मलको थियो, त्यो सबै बन्द गरिदियौँ हामीले। अब बिजनेस त कन्टिन्यू गर्न दिनुपर्छ र उसले तिर्थ्यो, मान्छेलाई थुने भयो, तर बिजनेसै बन्द गरिदिइसकेपछि त अब त्यो कसरी तिर्छ त्यसले? जस्तो भन्यो अब मिनबहादुरजीलाई थुनेर भाटभटेनी सबै बन्द गरिदिने। अनि त्यो किसिमको परिपाटीलाई पनि अलिकति हामीले ओभरअल इकोसिस्टमलाई आर्टिफिसियल पर्सन हो, यसको पनि राइट छ, यो इन्डिपेन्डेन्टली चल्नुपर्छ, नेचुरल पर्सनले गल्ती गर्ने उसलाई थुन्ने कारवाही गर्ने उसको ठाउँमा छ भन्ने किसिमको ओभरअल हजुर चाहिँ अब प्रधान न्यायाधीशै भइसकेको हुनाले अलिक कानुनको कुरा पनि बिचमा छिराएँ र धेरै टाइम लिइनँ। अब कोही कुरा मैले भन्न छुटाएँ भने पछि फेरि उ गरौँला। Thank you.